नमस्कार सबैमा। आज हामी कृष्ण मौनी सरद्वारा हस्तलिखित वातावरण विज्ञान र प्रविधिको नोटमा रहेका जीके सम्बन्धी छलफल गरौँ। उहाँको फेसबुकमा नाम कृष्ण मौनी नै रहेको छ, उहाँलाई फलो गरिदिनु होला साथीहरूले, उहाँले राम्रो नोट बनाउनुहुन्छ। ल आज यो वातावरण विज्ञान र प्रविधिको बारेमा उहाँले लेख्नुभएको नोटको बारेमा छलफल गरौँ है त। अब सर्वप्रथम निम्न शब्दहरू प्रयोग गर्ने भनेको छ। दिगो विकासको प्रयोग गर्ने सर्वप्रथम कसले हो त प्रयोग गरेको? बारबारा वार्डले। जैविक विविधता शब्दको प्रयोग गरेको इओ विल्सनले। पारिस्थितिक पद्धतिको भन्ने शब्दको सबभन्दा पहिला प्रयोग गरेको चाहिँ एजी टान्सलीले। र पर्यावरण विज्ञान इकोलोजीको प्रयोग गरेको कसले हो त? अर्नेस्ट हकेलले। अर्नेस्ट हकेलले गरेको थियो। अब दिगो विकास, प्राकृतिक स्रोतको संरक्षणसँगै गर्ने विकास के हो त? दिगो विकास हो, टिकाउ विकास हो। भविष्यका पुस्तालाई समेत काम लाग्ने र वर्तमानका आवश्यकताहरू पुरा गर्ने विकास हो। सर्वप्रथम दिगो विकासको अवधारणा ल्याउने ब्रुटल्यान्ड आयोग हो। सन् 1987मा बसेको ब्रुटल्यान्ड आयोगले सर्वप्रथम दिगो विकासको अवधारणा ल्याएको थियो। Our common future नामक प्रतिवेदन पेश गर्ने कसले पेश गरेको त? ब्रुटल्यान्ड कमिसनले। 1987मा ब्रुटल्यान्ड कमिसनले our common future, हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गरेको थियो। नेपालमा दिगो विकासको अवधारणा आठौं योजनाबाट आएको। नेपालमा दिगो विकासको अवधारणा आठौं योजनाबाट आएको। एजेन्डा 21मा आधारित दिगो विकास सम्बन्धी कार्यक्रम लागू भएका जिल्लाहरू तीनवटा। एजेन्डा 21मा आधारित दिगो विकास सम्बन्धी कार्यक्रम लागू भएका जिल्लाहरू तीनवटा, दाङ, सुर्खेत र कैलाली। दासुकै भनेर पढ्छौँ हामीहरू, दासुकै। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो देश कुन हो? चीन हो। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो मुलुक कुन हो त? चीन हो। विश्व वातावरण दिवस कहिले मनाइन्छ त? जुन 5मा। विश्व वातावरण दिवस जुन 5 मनाइन्छ। दोस्रो विश्व वातावरण सम्मेलन कहिले भएको थियो त? ब्राजिल। दोस्रो विश्व वातावरण सम्मेलन कहाँ भएको थियो त? ब्राजिलमा भएको थियो। दोस्रो विश्व वातावरण दिवस कहाँ भएको थियो त? ब्राजिलमा भएको थियो। अब पृथ्वी सम्मेलन, पृथ्वी सम्मेलन कहाँ भएको थियो त? ब्राजिलको रियो the जेनेरियोमा। पृथ्वी सम्मेलन कहाँ भएको थियो? ब्राजिलको रियो दी जेनेरियोमा भएको थियो। कहिले? सन् 1992 जुन 3 देखि 14 सम्म भएको थियो। कहिले भएको थियो त? ब्राजिलको रियो दी जेनेरियोमा पृथ्वी सम्मेलन सन् 1992 जुन 3 देखि 14 सम्म भएको थियो। नारा के थियो त? एक मात्र पृथ्वीको रक्षा गरौँ। नारा के थियो? एक मात्र पृथ्वीको रक्षा गरौँ। पारित गरेका चारवटा विषयहरू के के हुन् त? ABCF, agenda 21, agenda 21, B भनेको बायोडाइभर्सिटी जैविक विविधता, सी भनेको क्लाइमेट चेन्ज जलवायु परिवर्तन र एफ भनेको फरेस्ट कन्जर्भेसन वन संरक्षण। एजेन्डा 21 जैविक विविधता, क्लाइमेट चेन्ज जलवायु परिवर्तन र वन संरक्षण सम्बन्धी चारवटा विषय पारित गरिएका थिए। एजेन्डा 21 बायोडाइभर्सिटी जैविक विविधता, क्लाइमेट चेन्ज जलवायु परिवर्तन र फरेस्ट कन्जर्भेसन वन संरक्षण गरेर चारवटा विषय पारित गरिएका थिए। कहाँ भन्दाखेरि पृथ्वी सम्मेलन 1992 जुन 3 देखि 14 सम्म भएको पृथ्वी सम्मेलनमा यी चारवटा विषयहरू पारित गरिएका थिए। अब जैविक विविधता बायोडाइभर्सिटी, जीवहरू बीच पाइने फरकपन के हो त? जैविक विविधता हो। जैविक विविधताका पिता को हुन् त? इओ विल्सन। जैविक विविधताका पिता इओ विल्सन हुन्। जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22मा। जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22मा। पृथ्वी दिवस अप्रेल 22मा र जैविक विविधता दिवस कहिले मनाइन्छ त? मे 22मा। जैविक विविधता विश्वमा नेपालको, जैविक विविधतामा विश्वमा नेपालको स्थान 25औं स्थान। जैविक विविधतामा एसियामा नेपालको स्थान 11औं स्थान। नेपालमा पाइने यार्सागुम्बाका प्रजाति 13वटा र जैविक विविधतामा धनी देश कुन हो त? ब्राजिल। दोस्रो चाहिँ कुन हो त? इन्डोनेसिया। दोस्रो चाहिँ कुन हो त? इन्डोनेसिया। जैविक विविधताका प्रकारहरू प्रजाति विविधता, वंशाणुगत विविधता र पारिस्थितिक प्रणाली विविधता। नेपालमा पाइने पारिस्थितिक प्रणालीका प्रकारहरू 118वटा रहेका छन्। आफ्नो उत्पत्ति स्थानमा मात्र पाइने वनस्पति वा वन्यजन्तुलाई के भनिन्छ त? रैथाने प्रजाति भनेर भनिन्छ। के भनिन्छ? रैथाने प्रजाति भनेर भनिन्छ। रामसार महासन्धि। अब रामसार महासन्धि सन् 1971मा इरानको रामसार भन्ने ठाउँमा भएको थियो। रामसार महासन्धि कहिले भएको थियो त? सन् 1971मा इरानको रामसार भन्ने ठाउँमा भएको थियो। रामसार महासन्धि लागू कहिलेदेखि भएको त? सन् 1975देखि। 1971मा इरानको रामसार भन्ने ठाउँमा रामसार महासन्धि भएर यो लागू कहिले भयो त? 1975देखि। रामसार महासन्धिको प्रधान कार्यालय गल्यान्ड, स्विजरल्यान्डको गल्यान्डमा रहेको छ। रामसार महासन्धिको प्रधान कार्यालय स्विजरल्यान्डको गल्यान्डमा रहेको छ। विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2 मा मनाइन्छ। विश्व सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। सिमसारमा पानीको गहिराई कति छ त? 6 मिटर छ। सिमसारमा पानीको गहिराई कति हुन्छ? 6 मिटर हुनुपर्छ। पृथ्वीको मृगौला भनेको के हो त? सिमसार क्षेत्र हो। पृथ्वीको मृगौला भनेको के हो? सिमसार क्षेत्र हो। रामसार सूचीमा सूचीकृत नेपालका 10 सिमसार क्षेत्र। रामसार सूचीमा सूचीकृत नेपालका 10 सिमसार क्षेत्रमा कोशीटप्पु वन्यजन्तु आरक्ष, कोशीटप्पु वन्यजन्तु आरक्ष सुनसरी, 20 हजारी ताल चितवन, घोडाघोडी ताल कैलाली, जगदीशपुर ताल कपिलवस्तु, गोक्यो र वरपरका ताल सोलखुम्बु, सगरमाथा राष्ट्रिय निकुञ्ज है। सगरमाथा राष्ट्रिय निकुञ्जभित्र यो गोक्यो र वरपरका ताल पर्छन् सोलखुम्बुमा। कोशीटप्पु वन्यजन्तु आरक्ष सुनसरी, 20 हजारी ताल चितवन, घोडाघोडी ताल कैलाली, जगदीशपुर ताल कपिलवस्तु, गोक्यो र वरपरका ताल सोलखुम्बु, त्यो सगरमाथा राष्ट्रिय निकुञ्जभित्रका। अनि गोसाइकुण्ड रसुवा, रसुवाको के त? गोसाइकुण्ड, गोसाइकुण्ड रसुवाको गोसाइकुण्ड, सेफोक्सुण्डो ताल डोल्पाको, रारा ताल मुगुको, माईपोखरी इलाम, कास्कीका 9 ताल, कास्कीका 9वटा तालहरू के पर्छन् त यो रामसार सूचीमा परेका नेपालका स्थानहरू हुन्। छोटकरीमा कोशीटप्पु सन् 1987 डिसेम्बर 27 मा, कोशीटप्पु सन् 1987 डिसेम्बर 27 मा रामसार सूचीमा सन् 1987 डिसेम्बर 27 मा 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुर ताल, 20 हजारी ताल, घोडाघोडी ताल र जगदीशपुर ताल चाहिँ 2003 अगस्त 13 मा, 1987 डिसेम्बर, कोशीटप्पु 1987 डिसेम्बर 27, 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुर ताल 2003 अगस्त 13 मा, 2003 अगस्त 13 मा गोक्यो, गोसाइकुण्ड र सेफोक्सुण्डो, गोक्यो, गोसाइकुण्ड, सेफोक्सुण्डो र रारा चाहिँ 2007 सेप्टेम्बर 23 मा, गोक्यो, गोसाइकुण्ड, सेफोक्सुण्डो र रारा 2007 सेप्टेम्बर 23 मा, गोक्यो, गोसाइकुण्ड, सेफोक्सुण्डो र रारा कहिले त 2007 सेप्टेम्बर 23 मा, माईपोखरी 2008 र कास्कीका 9 ताल चाहिँ 2016 फेब्रुअरी 16 मा, माईपोखरी 2008 मा र कास्कीका 9वटा ताल चाहिँ 2016 फेब्रुअरी 16 मा रामसार सूचीमा सूचीकृत भएका थिए। दुर्लभ पशुपन्छीको र वनस्पतिहरू नेपालमा संरक्षित स्तनधारी जनावरको सङ्ख्या कति रहेछ त? 26वटा रहेको छ। नेपालमा संरक्षित चराको सङ्ख्या 9वटा रहेको छ। नेपालमा घस्रने जीवको सङ्ख्या कति रहेको छ? 3। संरक्षित घस्रने जीव चाहिँ अजिङ्गर, घरियाल र सुनगौर। प्रधान कार्यालयहरू अब युनिपको नैरोबी केन्या, युनिपको प्रधान कार्यालय कहाँ रहेको छ त? केन्याको नैरोबीमा रहेको छ। स्थापना चाहिँ सन् 1972 भएको थियो। CITES Geneva Switzerland, CITES Geneva Switzerland, यसको स्थापना कहिले भएको थियो त? 1973। युनिपको केन्याको नैरोबीमा, साइटिसको स्विजरल्यान्डको जेनेभामा यसको स्थापना चाहिँ युनिपको 1972मा, साइटिसको 1973मा। आइयुसिएन को प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। आइयुसिएनको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। यसको स्थापना चाहिँ 1948मा भएको थियो, 1948मा भएको थियो। WWW गल्यान्ड, स्विजरल्यान्डको गल्यान्डमा रहेको छ यसको प्रधान कार्यालय। यसको स्थापना चाहिँ 1961मा भएको थियो, सन् 1961मा भएको थियो। सङ्कटमा परेका प्रजातिहरूको सूची प्रकाशन गरिने प्रतिवेदनलाई के भनिन्छ? रेड डाटा बुक भनेर भनिन्छ। यो आइयुसिएनले प्रकाशित गर्छ, आइयुसिएनले प्रकाशित गर्छ रेड डाटा बुक भनेर। माछा नपाइने नदी कुन हो? जोर्डन नदी हो। माछा नपाइने नदी जोर्डन। लामखुट्टे नपाइने देश फ्रान्स। सर्प नपाइने देश आइसल्यान्ड र मुसा नपाइने देश कुन हो त? अमेरिका हो, अमेरिका। मुसा नपाइने देश कुन हो त? अमेरिका रहेको छ। राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी। अब राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज 3555 किलोमिटर स्क्वायर। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज 106 किलोमिटर स्क्वायर। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर रहेको छ। यसमा विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज 1979 र चितवन राष्ट्रिय निकुञ्ज 1984मा। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको। धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो त? पर्सा राष्ट्रिय निकुञ्ज 2074 सालमा। हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज हो। लाङटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने मकालु वरुण राष्ट्रिय निकुञ्ज। सेनारहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो त? मकालु वरुण राष्ट्रिय निकुञ्ज हो भनेर याद गर्ने। अब के का लागि प्रख्यात त? अर्नाको लागि कोशीटप्पु वन्यजन्तु आरक्ष प्रख्यात छ। अर्नाको लागि कोशीटप्पु वन्यजन्तु आरक्ष प्रख्यात छ। कृष्णसारको लागि बर्दिया राष्ट्रिय निकुञ्ज प्रख्यात छ। कृष्णसारको लागि बर्दिया राष्ट्रिय निकुञ्ज प्रख्यात छ। त्यही भएर यसलाई त के छ, कृष्णसार संरक्षण क्षेत्र पनि घोषणा गरिएको छ हैन।
अनि 16.990 वर्ग किलोमिटरमा। एक सिङ्गे गैँडा चितवन राष्ट्रिय, एक सिङ्गे गैँडाको लागि चितवन राष्ट्रिय निकुञ्ज प्रख्यात छ। हाब्रेको लागि लाङटाङ राष्ट्रिय निकुञ्ज प्रख्यात छ र हिम चितुवाको लागि सगरमाथा राष्ट्रिय निकुञ्ज प्रख्यात छ। वन्यजन्तु आरक्ष कोशीटप्पु वन्यजन्तु आरक्ष, कोशीटप्पु वन्यजन्तु आरक्ष सुनसरीमा रहेको छ। स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको थियो। यसको क्षेत्रफल चाहिँ 175 किलोमिटर स्क्वायर रहेको छ। अर्को शिकार आरक्ष चाहिँ ढोरपाटन शिकार आरक्ष, एउटा मात्र शिकार आरक्ष, ढोरपाटन शिकार आरक्ष, अवस्थिति जिल्ला बागलुङ, म्याग्दी, रुकुम पूर्व, बागलुङ, म्याग्दी र रुकुम पूर्वमा रहेको छ। स्थापना चाहिँ विक्रम सम्वत 2044 सालमा भएको थियो। क्षेत्रफल चाहिँ यसको 1325 किलोमिटर स्क्वायर रहेको छ। त्यो क्षेत्रफल चाहिँ 1325 किलोमिटर स्क्वायर रहेको छ। 1325 किलोमिटर स्क्वायर रहेको छ, 1325 किलोमिटर स्क्वायर। नेपालका संरक्षण क्षेत्रहरू, सबैभन्दा पुरानो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र 2049 सालमा। नेपालको पुरानो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र, नेपालको पुरानो संरक्षण क्षेत्र कुन हो त? अन्नपूर्ण संरक्षण क्षेत्र हो। अन्नपूर्ण संरक्षण क्षेत्र कहिले भन्दाखेरि 2049 सालमा, 2049 सालमा स्थापना भएको थियो। 2049 सालमा के भएको थियो त? स्थापना भएको थियो अन्नपूर्ण संरक्षण क्षेत्रको। सबैभन्दा कान्छो चाहिँ अपिनाम्पा संरक्षण क्षेत्र विक्रम सम्वत 2067 साल दार्चुलामा अपिनाम्पा संरक्षण क्षेत्र। ठुलो चाहिँ अन्नपूर्ण 7629 किलोमिटर स्क्वायर, सानो चाहिँ कृष्णसार 16.95 किलोमिटर, 16.95 किलोमिटर स्क्वायर बर्दिया। नेपालमा मध्यवर्ती क्षेत्र 13वटा मध्यवर्ती क्षेत्र रहेका छन्। वातावरण सम्बन्धी दिवसहरू, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5मा। विश्व सिमसार दिवस फेब्रुअरी 2मा। विश्व पानी दिवस मार्च 22मा। पानी दिवस र जैविक विविधता दिवस चाहिँ मे 22मा जैविक विविधता दिवस। विश्व पानी दिवस मार्च 22मा, पृथ्वी दिवस अप्रिल 22मा, जैविक विविधता दिवस चाहिँ मे 22मा। पानी दिवस मार्च 22मा, मार्च अप्रिल मे, मार्चमा पानी दिवस मार्च 22मा, अप्रिल दिवसमा पृथ्वी दिवस र मे दिवस जैविक विविधता दिवस चाहिँ मे 22मा, पृथ्वी दिवस चाहिँ अप्रिल 22मा, पानी दिवस चाहिँ मार्च 22मा र जैविक विविधता दिवस चाहिँ अप्रिल 22मा रहेको छ, अप्रिल 22मा रहेको छ भनेर याद गर्ने। अब थोमस अल्भा एडिसन अमेरिका भनेर भन्छ। वैज्ञानिकका पनि वैज्ञानिक आफ्नो नाम, थोमस अल्भा एडिसनको बारेमा है, वैज्ञानिकका पनि वैज्ञानिक आफ्नो नाम आफै भुल्ने वैज्ञानिक को हुन् त? थोमस अल्भा एडिसन हुन्। बहिरोपना भएका आविष्कारका पिता भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। 1903 1093 आविष्कार गरेका, हेल्लो शब्द प्रयोग गर्ने, ग्रामोफोन, बल्ब, प्रोजेक्टर, लाउड स्पिकर, टाइपराइटरका आविष्कारक हुन्। Gramophone, bulb, projector, loud speaker, typewriter आविष्कार गर्ने वैज्ञानिक हुन्। Genius is 1% inspiration and genius is 1% inspiration and 99% perspiration भनेर भन्ने वैज्ञानिक पनि को हुन् त? थोमस अल्भा एडिसन हुन् भनेर पढ्ने। अल्बर्ट आइन्स्टाइन विज्ञानका पिता, अल्बर्ट आइन्स्टाइनलाई विज्ञानका पिता भनेर भनिन्छ। Theory of photoelectric effect, theory of relativity प्रतिपादन गरेका थिए। Unified field theory E equal MC square पनि प्रतिपादन गरेका थिए। आविष्कार गर्ने वैज्ञानिकहरू, साइकलको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? मेकमिलन। साइकलको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? मेकमिलन हुन्। साइकलको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? मेकमिलन। साइकलको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? मेकमिलन हुन्। साइकलको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? मेकमिलन हुन्। साइकलको आविष्कार गर्ने वैज्ञानिक मेकमिलन। क्यालकुलेटरको आविष्कार गर्ने वैज्ञानिक पास्कल हुन्। स्टिम इन्जिनको जेम्स वाट, स्टिम बोटको फुल्टन, स्टिम बोटको को हुन् आविष्कार गर्ने को हुन् त? फुल्टन हुन्। स्टिम बोट फुल्टनमा भएर गुल्टिन्छ भनेर याद गर्ने। टेलिफोनका ग्राम बेल हुन्। टेलिफोन ग्राम बेलले प्रतिपादन गरेका थिए। फोटोग्राफ चाहिँ लुई डेगुरे, फोटोग्राफ चाहिँ लुई डेगुरे। हेलिकप्टर चाहिँ ब्रेक्वेट, हेलिकप्टर चाहिँ ब्रेक्वेट। घडी चाहिँ एएल विग्रेट, घडी चाहिँ AL Vigreux. Pressure cooker Robert Boyle, pressure cooker Robert Boyle. Blade चाहिँ जिलेट, ब्लेड चाहिँ Gillette. Atom bomb Otto Hahn, atom bomb Otto हानले। Mobile phone Martin Cooper, mobile phone चाहिँ Martin Cooper. Barometer Torricelli. Printing press Gutenberg, printing press गुटेनबर्गले के गरेका थिए त? आविष्कार गरेका थिए भनेर पढ्ने। ल साथीहरू, आज जीके प्रश्नहरू चाहिँ यति नै रहेका छन्। अब अरू प्रश्नहरू लिएर हामी आउनेछौँ। आजको लागि हस्त, धन्यवाद।